जापानिज भाषामा नयाँ हुनुहुन्छ भने तपाईको लागि यो भिडियो खास हुन सक्छ, किनकि हामीले यसमा चाहिँ नर्मल कुराहरू कसरी बोल्ने, है, कुन चाहिँ अवस्थामा के बोल्ने भन्ने कुराहरूको फेरि नयाँ भिडियो ल्याएका छौँ। हरेक दिन जसो एउटा नयाँ भिडियो ल्याउने कोसिस गरिरहेका छौँ है त। यति भन्दै सुरु गरौँ है। ल, सुरुमा रहेको छ जापानिज भाषामा दैनिक जीवनमा प्रयोग हुने महत्त्वपूर्ण वाक्यहरू सिकौँ। ल, सुरुमा छ खासै समस्या भएन, ज्या स्योगानाई। अब यो ज्या स्योगानाई हेर्दाखेरि यस्तो इजी लाग्छ, तर प्रयोग गर्ने कहाँ हो भन्दाखेरि चाहिँ नर्मली तपाईँलाई कसैले चाहिँ समस्या दियो होइन, तपाईँलाई ठिकै छ नि त, जस्तै है तपाईँको काम कसैले बिगारिदियो होइन, तपाईँलाई चाहिँ 50,000 घाटा लाग्यो होइन, तर त्यो के हो, आफ्नै मान्छे हो, तपाईँले केही गर्नै मिल्दैन, के भन्नु पर्यो, ज्या स्योगानाई होइन। यस्तो बेलामा प्रयोग गर्न पर्यो। प्रब्लम त भएको छ, तर पनि प्रब्लम नभए जस्तो गर्ने बेलामा ज्या स्योगानाई होइन। तपाईँको एकदम मन मिल्ने गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड भागिदियो, के गर्ने, प्रब्लम त भएको नि त होइन, तर पनि केही नभए जस्तो गर्न पर्यो, के भन्नु पर्यो, ज्या स्योगानाई होइन, it's okay, के गर्ने त, खासै समस्या भएन, it's okay भन्नुपर्ने बेलामा के भन्नुपर्ने रहेछ, ज्या स्योगानाई। ज्या स्योगानाई एकदम परेको हुन्छ जापानिजहरूले, एकदम जति बेला प्रयोग गरेको हुन्छ। जस्तै कति बेला परेको हुन्छ भने म्यानेजर म भोलि आउँदिनँ है होइन, यसो हेरेर ज्या स्योगानाई, it's okay, problem त भएको छ तर पनि ठिकै छ नि त जा भन्दाखेरि पनि यो परेको हुन्छ है, ज्या स्योगानाई एकदम बढी नै परेको हुन्छ यो चाहिँ। ल अर्को नेक्स्ट हेरौँ, राम्रो तरिका सिकाउनुहोस्, राम्रो गर्ने तरिका सिकाउनुहोस् भनिन्छ नि त होइन। यी हौ हौ ओ ओसिएते कुदासाई, यी हौ हौ ओ ओसिएते कुदासाई, राम्रो तरिका सिकाउनुहोस्। राम्रो भनेको यी तरिकालाई हौ हौ भन्छ होइन, अनि सिकाउनुहोस् भन्नु पर्यो भने ओसिएते कुदासाई। जस्तै तपाईँ चाहिँ केही कुरा सम्झिन एकदम खोज्नु भएको तर तपाईँले त्यो सम्झिनै सक्नु भएन, कि अलिकति बेटर आइडिया छैन, यो सिक्ने तरिका केही छैन राम्रो भन्नु पर्यो भने यी हौ हौ ओसिएते कुदासाई, केही नयाँ तरिका, केही राम्रो तरिका सिकाउनुहोस् अलिकति मैले ताकि म सम्झिन सकौँ भन्ने बेलामा यसरी अरूलाई अनुरोध गर्न सकिन्छ। यी हौ हौ ओ ओसिएते कुदासाई, राम्रो तरिका सिकाउनुहोस्। अर्को नेक्स्ट हेरौँ है त, सजिलोसँग गर्न सकिँदैन है। मतलब यो चाहिँ कस्तो बेला भन्न खोजेको भने तपाईँले एउटा काम होइन 5 वर्ष लगाएर गर्नुभयो, कोही अर्को आएर ओइ मलाई एक महिनामा यो गर्नु छ, त्यति सजिलो त कहाँ र बाबु, यो यत्तिकै हुन्छ भनिन्छ नि होइन। त्यो बेला के भन्नु पर्यो, खानतान्नी देखिन देश, त्यति सजिलैसँग गर्न सकिँदैन यो। तपाईँले N2 pass गर्नुभयो, अर्को एउटा भर्खर N5 पढेको भाइले के भनिन्छ तपाईँलाई, के हो दाइ तपाईँ त N2 pass गर्नुभयो भने मलाई यसो सिकाइदिनु न, खानतान्नी देखिन देश, त्यति इजी छैन है, सजिलैसँग गर्न सकिँदैन भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ, खानतान्नी देखिनै देश, खानतान्नी देखिनै देश, सजिलैसँग गर्न सकिँदैन है त। खानतान भनेको सजिलो, सँगलाई निले यहाँ जनाउने भयो, गर्न सकिँदैनलाई देखिनै देश, खानतान्नी देखिनै देश, सजिलैसँग गर्न सकिँदैन। अलिक गाह्रो छ है, त्यति इजी छैन, तिमीले सोच्यौ होला खतरै इजी, खानतान्नी देखिनै देश भनेर भन्न सकियो है त। अर्को नेक्स्ट हेरौँ, यो खाना बनाउन सजिलो छ नि है। कुनै पनि कुरा त्यो कुरा गर्न सजिलो छ भन्ने बेलामा चाहिँ यासुईको प्रयोग हुन्छ है। मैले यो सेन्टेन्स मात्रै होइन कि अरू तपाईँलाई धेरै सेन्टेन्स चाहिँ यसैबाट बनाउन मिल्छ भनेर यो सेन्टेन्स लेखेको। यो नर्मली हेरौँ है, यो खानालाई भन्छ कोनो रेउरी, बनाउनलाई चुकुरी मास भन्छ नि त होइन, त्यसको मास हटाएर यासुई थप्नु भयो भने त्यो कुरा हुन्छ, त्यो कुरा गर्न सजिलो, चुकुरी यासुई गर्न सजिलो। अब हानासी यासुई, हानासी भनेको के हो, कुरा गर्नु हो नि त होइन। हानासी यासुई भनेको कुरा गर्न सजिलो, लेख्न सजिलोलाई खाकी मास भन्छ लेख्नुलाई, अन्तिमको मास हटाएर यासुई थप्नु भयो भने के भयो, लेख्न सजिलो। कुनै पनि ओडहरू होइन मास हटाएर अन्तिममा यासुई थप्नु भयो भने त्यो कुरा गर्न सजिलो हुन्छ भन्न खोजेको है। यो खाना बनाउन सजिलो छ, बनाउनलाई चुकुरी मास भन्छ, चुकुरी मासको मास हटाएर यासुई थप्नु भयो भने त्यो कुरा गर्न सजिलो हुन्छ भन्ने अर्थ लाग्छ है। कोनो रेउरी चुकुरी यासुई देस्ने, यो खाना बनाउन सजिलो छ नि है भनेको। अब यो सजिलो भयो, अब उल्टो के हुन्छ, गाह्रोलाई चाहिँ के भन्ने त्यो हेरौँ है त। जस्तै यो खाना बनाउन गाह्रो छ नि है, यो खाना बनाउन गाह्रो छ नि है भन्नु पर्यो भने कोनो रेउरी चुकुरी निकुई देस्ने, कोनो रेउरी चुकुरी निकुई देस्ने, यो खाना है, यो खाना बनाउन गाह्रो छ नि है भन्नु पर्यो भने त्यही कुरामा अघि यासुई थपेको ठाउँमा निकुई थप्ने है। कोनो रेउरी चुकुरी निकुई देस्ने, यो खाना बनाउन गाह्रो छ नि है। अहिलेको थियो सजिलो, सजिलो भन्दाखेरि चाहिँ यासुई थप्ने है, गाह्रो भन्नुपर्ने छ भने निकुई थप्ने। जुन कुरामा नि खान गाह्रो ताबे निकुई, जस्तै दबाई यो एकदम तितो भएर यो खानै मलाई गाह्रो छ भन्नु पर्यो भने है, दबाई खानलाई के भन्छ? कुसुरी नोमिमास, नोमिमासको अन्तिमको मास हटाएर नोमी निकुई देश भन्नुभयो भने त्यो कुरा गर्न गाह्रो है, पिउन गाह्रो, खान गाह्रो है, दबाई खान गाह्रो भन्यो भने चाहिँ कुसुरी हो नोमी निकुई। अब यहाँ चुकुरी यासुई थियो कि होइन, यहाँ चाहिँ चुकुरी निकुई, निकुईले चाहिँ गाह्रो भन्ने अर्थ जनाउँछ है। कोनो रेउरी चुकुरी निकुई देश, यो खाना बनाउन गाह्रो छ, सकिन्छ होइन त। अब अर्को हेरौँ, कम्पनी परिचय गराइदिनुहोस्। अब यो हेर्दाखेरि यति सजिलो किन गर्नुभयो होला? यो चाहिँ खास कम्पनी परिचय गराइदिनुहोस् भन्न खोजेको चाहिँ यो कम्पनी परिचय गराउनु भन्दा पनि कसैलाई काम लगाइदिनुहोस् भन्दाखेरि यो सेन्टेन्स प्रयोग गरिन्छ है। त्यसैले सायद तपाईँको लागि चाहिँ यो अझै इम्पोर्टेन्ट हुनसक्छ। खाइस्याओ सेउ खाइ सिते कुदासाई, खाइस्याओ सेउ खाइ सिते कुदासाई भनेको चाहिँ कम्पनी परिचय गराइदिनुहोस् भनेको है। कम्पनीमा चाहिँ मलाई चाहिँ परिचय गराइदिनु, कम्पनीमा काम लगाइदिनु भन्नु पर्यो भने खाइस्याओ सेउ खाइ सिते कुदासाई, खाइस्याओ सेउ खाइ सिते कुदासाई भनेर भन्नु पर्यो है, कम्पनी परिचय गराइदिनुहोस् है त। अर्को नेक्स्ट हेरौँ, हप्तामा 28 घन्टा काम गर्न सक्छु। तपाईँलाई बोसले सोध्यो कति घन्टा काम गर्न सक्छौ हप्तामा, तपाईँले के भन्न सक्नुहुन्छ? सिउनी निजु हाची जिकान हातारा केमास है, सिउनी निजु हाची जिकान हातारा केमास। यो हातारा केमास र हातारा किमासमा यो के र किमा फरक हुन्छ है। केलाई की बनाउनु भयो भने काम गर्छु हुन्छ है, हातारा यो कीलाई के बनाउनु भयो भने काम गर्न सक्छु भन्ने अर्थ लाग्छ है। एउटै अक्षरले पनि हेर्नु त कत्रो डिफ्रेन्स पार्छ है। काम गर्छुलाई हातारा किमास, काम गर्न सक्छुलाई हातारा केमास। सिउनी निजु हाची जिकान हातारा केमास भनेको हप्तामा 28 घन्टा काम गर्न सक्छु। नर्मल्ली स्टुडेन्टहरूको लागि चाहिँ हप्तामा 28 घन्टा मात्रै काम गर्न सक्छु हो नि त होइन। त्यसको लागि के भन्नु पर्यो? सिउनी निजु हाची जिकान हातारा केमास है। सिउ भनेको हप्ता, निमा निजु हाची जिकान भनेको 28 घन्टा, हातारा केमास भनेको काम गर्न सक्छु। अर्को हेरौँ है, 28 घन्टा भन्दा माथि काम गर्न सक्दिनँ। 28 घन्टा भन्दा माथि काम गर्न सक्दिनँ भन्नु पर्यो भने निजु हाची जिकान इजो हातारा केमासेन, निजु हाची जिकान इजो हातारा केमासेन। 28 घन्टा भन्दा माथि काम गर्न सक्दिनँ भन्नु पर्यो भने फेरि त्यही कुरालाई अन्तिमको मासलाई मासेन बनाएको, अरू सब सेम है। 28 घन्टा हप्तामा भन्नु पर्यो अगाडि सिउ नि थप्ने होइन। नर्मली 28 घन्टाभन्दा माथि बढी काम गर्न सक्दिनँ भन्नु पर्यो भने निजु हाची जिकान इजो हातारा केमासेन है, निजु हाची जिकान इजो हातारा केमासेन, 28 घन्टाभन्दा बढी काम गर्न सक्दिनँ। अर्को नेक्स्ट हेरौँ है, 20 वर्षभन्दा तलको मान्छे पस्न मिल्दैन। जस्तो क्लबहरूमा होइन यताउता धेरै कुराहरू हुन्छ जसमा चाहिँ एडल्टहरू मात्रै छिर्न मिल्ने खालको हुन्छ नि त होइन। हो त्यस्तो ठाउँमा त्यो भन्दा तल, अघि के थियो भन्दा माथि थियो, यो भन्दा तल है, ठिक छ। 20 वर्षभन्दा तलको मान्छे पस्न मिल्दैन। निजुसाई इकानो हितो हाइरे नाइ देश है, भन्दा तललाई इका भन्छ, भन्दा माथिलाई हेर्नु है के भन्छ, भन्दा माथिलाई भन्छ इजो, इजो भनेको भन्दा माथि, इका भनेको भन्दा तल है। 20 वर्षभन्दा तलको मान्छे पस्न मिल्दैन भन्नु पर्यो भने निजुसाई इकानो हितो हाइरे नाइ देश है, 20 वर्षभन्दा मुनिको मान्छेहरू पस्न मिल्दैन है त। अर्को नेक्स्ट हेरौँ, पानी पर्यो भने जान सकिँदैन। पानी पर्यो भने जान सकिँदैन भन्नु पर्यो भने आमेगा फुत्तारा इकेमासेन, आमेगा फुत्तारा इकेमासेन, पानी पर्यो भने जान सकिँदैन है। आमेगा फुत्तारा, पानी पर्यो भने जान सकिँदैन। जस्तै आइतबार पिकनिकको प्लान छ तर पानी पर्यो भने जान सकिँदैन भन्न पर्यो भने आमेगा फुत्तारा इकेमासेन भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, मोबाइल छैन। अरे मोबाइल छैन किन भनेको होला भन्नुहुन्छ भने म कुरा गर्छु है। खेइतायो मोत्ते नाइदेश, खेइतायो मोत्ते नाइदेश है, मोबाइल छैन। अब यो कस्तो बेला प्रयोग गर्छन् भन्दाखेरि प्रायः जसो केटाहरूलाई चाहिँ अलिकति बढी प्रयोगमा गराइन्छ है। केटाहरूले भन्दा पनि केटीहरूले बढी प्रयोग गर्छन् होइन। जस्तै तपाईँ केटा हो र तपाईँले कोही केटीसँग फोन नम्बर माग्नुभयो होइन, र उसले चाहिँ खेइतै मोत्ते नाइदेश है, मोबाइल छैन भनेर भन्यो भने तपाईँले खोल्टीमा मोबाइल देख्दा पनि तपाईँले के भन्नु पर्यो, ओहो मोबाइल खोल्टीमा छ नि त, त्यो होइन र मोबाइल भनेर भन्न मिल्दैन। तपाईँलाई फोन नम्बर दिन चाहिँ इन्ट्रेस्टेड नभएको भनेर बुझ्नु पर्यो है। खेइताई मोत्तेनाइ देश हैन, मोबाइल छैन भनेको तपाईसँग चाहिँ फोन नम्बर सेयर गर्न ऊ रुचिमा छैन भनेर चाहिँ बुझ्नु पर्यो है। यो भनेको मोबाइल छैन भनेको के रहेछ, खेइताई मोत्तेनाइ देश, यसको अर्थ चाहिँ बुझ्नु पर्यो है त। ल अर्को नेक्स्ट हेरौँ है, लाइन मात्रै प्रयोग गर्छु। जस्तो हाम्रो नेपालमा प्रायः हामीले प्रयोग गर्ने नेपालमा के के हुन्छ, फेसबुक हैन, वाट्सएपहरू, भाइबर हैन, यस्तो यस्तो कुराहरू प्रयोग गर्छौँ नि त हैन। र जापानमा प्रायः जसो मान्छेहरूले चाहिँ लाइनको प्रयोग गर्छ कि, त्यो पनि एउटा एप हो। लाइन मात्रै प्रयोग गर्छु भन्दाखेरि राइन दाके चुकात्तेमास, राइन दाके चुकात्तेमास। तपाईँले फेसबुक दाके चुकात्तेमास भन्न मिल्यो हैन, भाइबर दाके चुकात्तेमास भन्न मिल्यो। त्यस्तै नै राइन दाके चुकात्तेमास, लाइन मात्रै प्रयोग गर्छु। लाइन भनेको चाहिँ त्यो एपको नाम है। ल अर्को नेक्स्ट हेरौँ, मेरो कुरा मन पर्दैन, म तिमीलाई मन परेन भनेर भन्नु पर्यो भने वातासिनो कोतो सुकी जानाइ देशका है, वातासिनो कोतो सुकी जानाइ देशका, मेरो कुरा मन पर्दैन, म मन परेन, तिमीले मलाई मन पराएनौ भन्नु पर्यो भने वातासिनो कोतो सुकी जानाइ देशका, मेरो कुरा मन पर्दैन। यो चाहिँ नर्मली केटाले केटीलाई हैन यस्तो बेलामा चाहिँ प्रयोग गर्ने है। यो चाहिँ वातासिनो कोतो सुकी जानाइ देशका, मेरो कुरा मन पर्दैन भनेको है। अनि फेरि एकछिनपछि के भन्नु पर्यो, मन पर्यो भने भन्नुहोस् है, म त रेडी नै छु, यस्तो बेला भनिन्छ नि त हैन। त्यो बेला के भन्नु पर्यो, सुकिनी नात्तारा ओसिएते कुदासाई, सुकिनी नात्तारा ओसिएते कुदासाई, मन पर्यो भने भन्नुहोस् है, म त रेडी नै छु हैन। सुकिनी नात्तारा मन पर्यो भने, ओसिएते कुदासाई भनेको भन्नुहोस्, मन पर्यो भने भन्नुहोस् है भनेको है त। अर्को नेक्स्ट हेरौँ, छिटो निस्क्यो भने समयमा पुगिन्छ। जस्तै हैन कुनै एउटा मन्दिरमा जान छ, त्यो मन्दिरमा के छ भिडभाड लास्टै हुन्छ हैन। अब त्यहाँ गएर लाइन लाग्नुभन्दा छिटो निस्क्यो भने चाहिँ ठिक्क समयमा पुग्न सकिन्छ, मान्छेहरू धेरै हुँदैन हैन। त्यस्तो बेलामा के भन्नु पर्यो, हायाकु देरेबा मानी आइमास, हायाकु देरेबा मानी आइमास, छिटो निस्क्यो भने समयमा पुगिन्छ, छिटो निस्क्यो भने समयमा पुगिन्छ है। छिटोलाई भन्छ हायाकु, देरेबा भनेको निस्क्यो भने, मानी आइमास भनेको समयमा पुगिन्छ है त। अर्को नेक्स्ट हेरौँ, दबाई खायो भने छिटो ठिक हुन्छ, दबाई खायो भने छिटो ठिक हुन्छ भन्नु पर्यो भने कुसुरियो नोमेबा हायाकु नाओरिमास, कुसुरियो नोमेबा हायाकु नाओरिमास, कसैलाई सजेसन दिँदाखेरि प्रयोग गरिन्छ है यो चाहिँ, ठिक छ। कुसुरियो नोमेबा हायाकु नाओरिमास भनेको दबाई खायो भने छिटो ठिक हुन्छ है। दबाईलाई भन्छ कुसुरी, खायो भने नोमेबा, छिटोलाई भन्छ हायाकु, ठिक हुन्छलाई नाओरिमास, कुसुरी ओ नोमेबा हायाकु नाओरिमास, दबाई खायो भने छिटै ठिक हुन्छ है त। अर्को नेक्स्ट हेरौँ, साथीलाई पुर्याइदिए। जस्तो तपाईँको कार छ, तपाईँले साथीलाई चाहिँ कहीँ छोडिदिनु भयो, कतै पुर्याइदिनु भयो, स्टेसनसम्म, एयरपोर्टसम्म, घरसम्म होइन। त्यो बेला तपाईँले के भन्न सक्नुहुन्छ? तोमोदाची ओ ओकुत्ते आगेमासिता, तोमोदाची ओ ओकुत्ते आगेमासिता, साथीलाई छोडिदिए, साथीलाई छोडिदिए, पुर्याइदिए भन्नु पर्यो भने तोमोदाची ओ ओकुत्ते आगेमासिता, साथीलाई पुर्याइदिए भनेको है त। अर्को नेक्स्ट हेरौँ, घरबाट निस्किनु अघि फोन गरेको थिएँ, घरबाट निस्किनु अघि फोन गरेको थिएँ भन्नु पर्यो भने उचियो देरु मायनी, उचियो देरु मायनी देनवा सिमासिता है। उची भने घर, ओ बाट है, निस्किनु अघि देरु मायनी फोन गरेको थिएँ भन्नु पर्यो भने देनवा सिमासिता। यहाँ ओ पार्टिकलले चाहिँ यहाँ चाहिँ बाटो जनाउँछ, जापानी बाटो जनाउँदैन होइन, यहाँ चाहिँ बाटो जनाउँछ है। उचियो देरु मायनी घरबाट निस्किनु अघि देनवा सिमासिता भनेको फोन गरेको थिएँ अथवा फोन गरे, सकिन्छ होइन त। अर्को हेरौँ, फोन नगर्नुहोस् है, फोन नगर्नुहोस् हुन्छ नि त, कोही कोही झगडा एकदम रिस उठाउने, जति पनि फोन गराए गरे गर्ने, त्यसैलाई फोन नगर्नुहोस् भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? देनवा सिनाइदे कुदासाई, देनवा सिनाइदे कुदासाई, फोन नगर्नुहोस्। देनवा सिनाइदे कुदासाई भनेको फोन नगर्नुहोस् है त। अर्को नेक्स्ट हेरौँ, फोन उठाउनुहोस् भन्नु पर्यो भने देनवा दिते कुदासाई। के हो फोन नउठाउने अरे, एकचोटि फोन गर्छ कि फोन नउठाउने के हो? देनवा देते कुदासाई। फोन उठाउनुहोस् भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ? देनवा देते कुदासाई, फोन उठाउनुहोस्। अर्को हेरौँ, सँगै काम गर्ने मान्छे जापानिज हो, तपाईँसँग एउटै कम्पनीमा काम गर्ने मान्छे जापानिज हो भन्नु पर्यो भने दौरेउवा निहोन्जिन देशका, दौरेउवा निहोन्जिन देशका। अब तपाईँले नेपाली मान्छे हो भन्नु पर्यो भने नेपारुजिन देशका। अब अरू कुनै देशको हो भने त्यो देशको ठाउँमा यो निहोनको ठाउँमा त्यो देशको नाम राख्ने है त। दौरेउ भनेको सँगै काम गर्ने कोवर्कर भनेको है, ठिक छ। दौरेउवा निहोन्जिन देशका, सँगै काम गर्ने मान्छे जापानिज हो दोउरेउ वा निहोनजिन देशका, दोउरेउ भनेको सँगै काम गर्ने मान्छे है त, ठिक छ। ल अर्को नेक्स्ट हेरौँ है। त्यहाँ नेपाली नागरिक पनि छन्, त्यहाँ नेपाली नागरिक पनि छन् भन्नु पर्यो भने सोकोनी नेपारुजिन मो इमासका, सोकोनी नेपारुजिन मो इमासका, त्यहाँ नेपाली नागरिक पनि छन्, नेपालीहरू पनि छन् भन्नु पर्यो भने सोकोनी नेपारुजिन मो इमासका, त्यहाँ नेपाली नागरिक पनि छन् भनेर सोधेको है त। अर्को हेरौँ, हतार गर्नुहोस्, छिटो गर्नुहोस्, हतार गर्नुहोस् भन्नु पर्यो भने इसोइदे कुदासाई, इसोइदे कुदासाई भनेको छिटो गर्नुहोस्, हतार गर्नुहोस्, अलिक छिटो गर्नुहोस्, अलिक फास्ट गर्नुहोस् भन्नु पर्यो भने इसोइदे कुदासाई, इसोइदे कुदासाई भनेको छिटो गर्नुहोस्। अर्को हेरौँ, मेहनत गरे पनि हुँदैन, यो जति मेहनत गरे पनि केही हुँदैन यार भन्नु पर्यो भने गाम्बात्तेमो दामे देश, गाम्बात्तेमो दामे देश हैन। जस्तै यो कति बेलामा पनि परेको हुने भयो भने, जस्तो तपाईँ चाहिँ इक्जाममा एकदम एकदम धेरै पटक तपाईँले चाहिँ हैन इक्जाम दिइसक्नुभयो, धेरै मेहनत गरिसक्नुभयो, तर पनि पास भइएन, के भन्नु पर्यो? गाम्बात्तेमो दामे देश है, मेहनत गरे पनि हुँदैन, मबाट यो चाहिँ हुँदैन है, सम्भव छैन मबाट भन्नु पर्यो भने गाम्बात्तेमो दामे देश है त। अर्को हेरौँ, रिजेक्ट गर्छु। यो रिजेक्ट गर्छु भनेर कति बेला प्रयोग गर्ने भन्दा जुनसुकै बेला पनि, जस्तो तपाईँलाई कसैले सोध्यो ओइ पिज्जा खाने, आहा खान्न, अब एकछिनपछि फेरि सोध्यो ओइ मैले अघि नै तँलाई रिजेक्ट गरेको होइन, यो कुरामा हुन्न भनेको होइन भन्नु पर्यो भने के भन्नु पर्यो? कोतोवारी मास, कोतोवारी मास। यो चाहिँ अरूमा पनि परेको हुने भयो। जस्तै तपाईँलाई कसैले प्रपोज गर्यो, तपाईँले नो भन्नुभयो, तपाईँले पनि त्यो के गरेको भयो? कोतोवारी मास गरेको भयो है। कोतोवारी मास्ता, मैले उसलाई चाहिँ रिजेक्ट गरिदिएँ भन्नु पर्यो भने कोतोवारी मास्ता भन्नु पर्यो है। कोतोवारी मास भनेको के रहेछ? रिजेक्ट गर्छु है त, नो भन्छु भनेको। जुनसुकै कुरामा नि कसैले तपाईँलाई केही कुरा गर्न भनेर भन्यो, तपाईँले चाहिँ नो भन्नुभयो, त्यो तपाईँले के गरेको भयो? कोतोवारी मास गरेको भयो है त। अर्को नेक्स्ट हेरौँ, कोही पनि थिएन है, उसको घरमा गएको थिएँ, कोही पनि थिएन नि त त्यहाँ भन्नु पर्यो भने दारेमो इना खात्ता देश, दारेमो इना खात्ता देश, कोही पनि थिएन, कोही पनि थिएन भन्नु पर्यो भने दारेमो इना खात्ता देश, कोही पनि थिएन। अर्को नेक्स्ट हेरौँ, मिठो देखिन्छ नि है भन्नु पर्यो भने ओइसी देश ने। जस्तै कुनै रेस्टुरेन्टमा जानुभयो भने हेर्दै वा देखिन्छ नि त होइन, त्यो हेरेर तपाईँले चाहिँ वा बवाल देखिएछ नि यो त भन्नु पर्यो भने ओइसी देश ने, मिठो देखिन्छ नि है भनेर भन्न मिल्यो है त। अर्को हेरौँ, खतरा काम गर्न चाहन्छु, मलाई एकदम खतरा काम गर्न मनपर्छ भन्नु पर्यो भने है आबुनाई कोतो यारिताई देश, आबुनाई कोतो यारिताई देश, खतरा काम गर्न चाहन्छु, खतरा काम गर्न चाहन्छु भनेको नि आबुनाई कोतो यारिताई देश, खतरा काम गर्न चाहन्छु है। आबुनाई भने खतरा, कामलाई भन्छ कोतो है, गर्न चाहन्छुलाई यारिताई देश, ठिक छ। अर्को हेरौँ नेक्स्ट, यसरी गर्नुहोस्, यसरी गर्नुहोस् भन्नु पर्यो भने कोनो तोरी यात्ते कुदासाई, कोनो तोरी यात्ते कुदासाई। यो कति बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ जस्तो तपाईँले चाहिँ एउटा नयाँ मान्छेलाई केही काम सिकाउँदै हुनुहुन्छ होइन, तपाईँले गरेर देखाउनु भयो, गरेर देखाइसकेपछि लास्टमा तपाईँले के भन्न सक्नुहुन्छ? कुनो तोरी यात्ते कुदासाई, यसरी गर है। अथवा तपाईँलाई पनि कसैले काम सिकाइरहेछ भने उसले चाहिँ काम गरेर भ्याएपछि यसरी गर है भन्दाखेरि के भन्नु पर्यो? कुनो तोरी यात्ते कुदासाई, कुनो तोरी यात्ते कुदासाई, यसरी गर, अथवा मैले गरेको जसरी गर भन्दाखेरि कुनो तोरी यात्ते कुदासाई है त। अर्को हेरौँ, भनेको जसरी भन्नुहोस्, मैले भनेको जसरी भन्नुहोस् भन्नु पर्यो भने इत्ता तोरी नि इत्ते कुदासाई, इत्ता तोरी नि इत्ते कुदासाई, मैले भनेको जसरी भन्नुहोस्। हुन्छ नि कोही कोही है, केही कुरा उसलाई चाहिँ प्रोनाउन्सिएसन सिकाए, उसले चाहिँ के गर्ने अलिकति फरक तरिकाले भन्ने, त्यो बेलामा तपाईँले चाहिँ हेर मैले भन्छु सेम त्यसरी नै भन है, म जसरी बोल्छु त्यसरी नै बोल है भन्नु पर्यो भने इत्ता तोरी नि इत्ते कुदासाई, इत्ता तोरी नि इत्ते कुदासाई है, भनेको जसरी भन्नुहोस्। अर्को नेक्स्ट हेरौँ, अचानक आयो, तपाईँहरू के काम गर्दै हुनुहुन्थ्यो, कोही मान्छे अचानक आयो, पुलिस अचानक आयो होइन त, ए तपाईँले केही चोर्दै हुनुहुन्थ्यो, पुलिस अचानक आयो, के भन्नु पर्यो? तोचुजेन्नी किमाइस्ता, तोचुजेन्नी किमाइस्ता होइन। तपाईँले कोही मान्छेलाई एकदम सम्झिने कोसिस गर्नुभएको थियो, अचानक ऊ चाहिँ अगाडि आइदियो, के भयो? तोचुजेन्नी किमाइस्ता, अचानक आयो। तपाईँ हिँड्दै हुनुहुन्थ्यो, अचानक बाइक आएर अगाडि रोकियो, के भयो? तोचुजेन्नी किमाइस्ता, अचानक आयो, अचानक आयो भन्नु पर्यो भने तोचुजेन्नी किमाइस्ता भनेर भन्न मिल्यो है त। ल यति नै हो। Thanks for watching. मिते कुरेते आरिगातो गोजाइमासु। अरू साथीहरू पनि जापानिज ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई सेयर गरिदिनु होला र अन्त्यमा तपाईँलाई प्लस पोइन्ट भयो जस्तो लाग्छ भने मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासम्म इस्योनी गम्बरिमासो। बाई।